हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई चाहिँ मेरो 9 वर्ष लगभग 10 वर्ष पुरानो 2012 मा चाहिँ लन्च भएको होला यो मेरो चाहिँ डुअल कोर प्रोसेसर है। यसको अब यहाँ फिचरहरू देखाइहालौँ। यो स्पेसहरू, मेरो पिसीको स्पेसहरू यहाँ देख्न सक्नुहुन्छ। Intel core i3 3220 3.30 gigahertz। यो र्याम छ 4 GB RAM छ है। अनि यसमा चाहिँ मैले विन्डोज 11 प्रो चाहिँ इन्स्टल गरेको छु, जुन 21 has to install on 712021। यो चाहिँ अब माइक्रोसफ्टको चाहिँ इन्साइडर प्रोग्राम हो, जुन चाहिँ अहिले डेभलपरहरूको लागि चाहिँ रिलिज गरेको छ। यो डेभलपरहरूको लागि रिलिज गरेको यो चाहिँ इन्साइडर प्रोग्राममा तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने चाहिँ आफ्नो लगभग इन्टेलको 8 जेन प्रोसेसर हुनुपर्ने हुन्छ है। अनि त्यसमा चाहिँ तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ इन्टेलको। अब एएमडीको हो भने 1000 सिरिज हुनुपर्छ, त्यो कुरा चाहिँ अब इन्टेलले भनेको छ। अनि यो विन्डोज अपडेटमा आउनु होला। अपडेटमा आइसकेपछि यहाँ विन्डोज इन्साइडर प्रोग्राम भन्ने छ, यहाँ चाहिँ तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। अब यसको अब विन्डोज 11 को अब फिचरहरू युआईहरू निकै नै चेन्ज भइसकेको छ, यहाँ देख्दाखेरि निकै नै राम्रो देखिन्छ है। अनि अब यो स्टार्ट बटन अब यहाँ थियो, लेफ्ट साइडमा थियो भने अहिले यहाँ सेन्टरमा छ। तपाईँहरूले चाहिँ अब यसलाई लेफ्टमा पनि लान सक्नुहुन्छ। जस्तो अब यो तपाईँहरूले चाहिँ अब यो स्टार्ट बटनमा चाहिँ राइट क्लिक गर्नुभयो भने चाहिँ यो अप्सनहरू आउँछ, जस्तो पावर अप्सन, इभेन्ट भ्यू हैन, डिभाइस म्यानेजर। अनि यो ट्याक्स म्यानेजर पनि पहिला तपाईँले यो ट्याक्स यो तपाईँहरूले चाहिँ यो ट्याक्स म्यानेजर चाहिँ पहिला यो ट्याक्स बारमा क्लिक गरेपछि चाहिँ राइट क्लिक गरेपछि चाहिँ देखाउँथ्यो, तर अहिले देखाउँदैन। त्यसको लागि चाहिँ हामीले यहाँ आउनुपर्ने हुन्छ। स्टार्ट मेनुमा चाहिँ राइट क्लिक गरेर ट्याक्स म्यानेजरमा पनि म यहाँ देखाउँदैछु तपाईँहरूलाई। यो 4 GB RAM 1600 मेगाहर्जको DDR3 हो। अनि प्रोसेसर यही भइहाल्यो, मैले 2 कोर 4 थ्रेड छ है। र मैले चाहिँ अब 2 कोर 2 थ्रेड वाला प्रोसेसर जुन चाहिँ कोर 2 डुओमा पनि अब यो विन्डोज 11 चाहिँ अब टेस्ट गर्न लागेको छु। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो च्यानल चाहिँ अहिले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अब बाँकी फिचरहरू हेरौँ। अब यसको चाहिँ अब अनि अब सेटिङहरू अब यहाँ क्यालकुलेटरहरू यहाँ देखेको छ। अल एप्स गर्नुभयो भने चाहिँ यहाँ तपाईँको एप्सहरू के के इन्स्टल गर्नुभएको छ यहाँ सबै चाहिँ देख्न सक्नुहुन्छ। यो विन्डोज 10 भन्दा चाहिँ अलिकति फरक छ है। अनि तपाईँको यहाँ चाहिँ अब यो पावर बटन रहेको छ अब। अनि त्यस्तै अनि यो रहेको छ सर्च बटन। यहाँ अब यहाँ के के सर्च गर्नुपर्ने है तपाईँहरूले यहाँ सर्च गर्न सक्नुहुन्छ। अनि अब यसको अब यो मुभीहरू हेरौँ, यो मुभी एन्ड टिभी यसको चाहिँ यो पनि हल्का फुल्का चेन्ज भएको छ है, निकै धेरै चेन्ज भएर छ यो। त्यस्तै अर्कै छ फोटो, यो फोटोको युआई पनि चेन्ज भएछ। भिडियो एडिटर पनि रहेछ फोटोभित्र। त्यस्तै अब यो रहेको छ ट्याक्स भ्यूमा चाहिँ तपाईँहरूले अब डेस्कटप 1, डेस्कटप 2, डेस्कटप 3 हैन के के चलिरहेको छ यहाँ हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूले विन्डोज यो 11 मा चाहिँ अब नयाँ फिचरमा मध्ये चाहिँ एउटा राम्रो फिचर भनेको चाहिँ अब एन्ड्रोइड एपहरू चाहिँ तपाईहरुले अब यो विन्डोज 11 मा चाहिँ अब सजिलै चलाउन सक्नुहुन्छ। तर अहिले चाहिँ अब यो अपडेटहरू आएको छैन, यो टेस्टिङको क्रममा छ है। लगभग 3-4 महिनापछि चाहिँ अब माइक्रोसफ्टले चाहिँ विन्डोज 11 को चाहिँ आइएसओ फाइल रिलिज गर्छ होला। त्यो बेला चाहिँ तपाईहरुले चाहिँ अब इन्स्टल गर्नु होला हैन। अब अहिले चाहिँ कस्तो रहेछ विन्डोज 11 भनेर यसो चलाउन मन लागेको छ भने चाहिँ अहिले इन्स्टल गर्न पनि सक्नुहुन्छ। अब यसको अरू फिचरहरूको हेरौँ। यो कन्ट्रोल प्यानलको पनि लुक्स अलिकति चेन्ज भएछ, यस चाहिँ अलिकति युआईहरू हैन चेन्ज गरेछ। त्यस्तै अब यो दिस पिसीमा गएर चाहिँ अब मेरो कम्प्युटरको उयोहरू हेरौँ, यो पनि अब चेन्ज भएको छ, यो आइकनहरू चेन्ज भएको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। त्यस्तै यसको साउन्ड पनि चेन्ज भएको छ। अब यसको अरू नयाँ फिचरहरूको बारेमा पनि अब हेरौँ हामीले। अब यहाँ हेरौँ, यो अब राइट क्लिक गर्नुभयो भने कम्प्युटरको उसमा चाहिँ राइट क्लिक गर्नुभयो भने योहरू देखाउँछ। न्यू आइटममा के छ, अनि अब कपी पेस्टहरू अनि रिफ्रेस बटन चाहिँ यहाँ छ है। राइट क्लिक गर्ने अनि सो मोर अप्सनमा गएर चाहिँ सिफ्ट प्लस F10 हैन, अनि रिफ्रेस गर्ने हो भने F5 ले पनि काम गर्छ होइन त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ डिस्प्ले सेटिङ, यहाँ देख्न सक्नुहुन्छ सबै कुराहरू यहीँ छ तपाईँहरूको। अब माइक्रोसफ्टले चाहिँ के कुरा गरेको छ भन्दा चाहिँ विन्डोज 10 भन्दा चाहिँ विन्डोज 11 चाहिँ अब सेक्युरिटीको मामलामा चाहिँ निकै अगाडि छ भनेको छ। र अब इन्स्टल गर्न पनि अब निकै अप्ठ्यारो छ, किनभने अब इन्टेलको 8 जेनेरेसनभन्दा माथिकोलाई मात्रै सपोर्ट गर्छ भनिरहेको छ हैन। TPM 2.0 आवश्यक हुन आवश्यक छ। अनि तपाईँ चाहिँ बायोसमा गएर चाहिँ UEFI मोड चाहिँ अन गर्नुपर्ने हुन्छ, सेक्योर बुट मोड चाहिँ अन गर्नुपर्ने हुन्छ। यति अन गरेर चाहिँ तपाईहरुले गुगल इन्साइडर प्रोग्राममा चाहिँ जोइन गर्न सक्नुहुन्छ। अनि तपाईहरुले चाहिँ अब यो 2 कोर 4 थ्रेडवाला यो प्रोसेसरमा चाहिँ कसरी इन्स्टल गरेर सोध्नुभयो भने चाहिँ हल्का केही कुराहरू चाहिँ हामीले मोडिफाई गर्नुपर्ने हुन्छ है, त्यसपछि चाहिँ हामीले इन्स्टल गर्न सक्छौँ। अब अरू कुराहरू के छ थपेको यसको, अब थम्बनेल थेमहरू हेरौँ, वालपेपर थेमहरू हेरौँ यहाँ। निकै राम्रो वालपेपर छ यो। अनि त्यस्तै अर्को रहेको छ ब्ल्याकमा, डार्क मोडमा। डार्क मोडमा पनि राम्रो देखिन्छ है। डार्क मोडमा पनि राम्रो देखिन्छ। तपाईहरुले चाहिँ अब यो सेन्टरमा भएको चाहिँ अब स्टार्ट मेनुलाई चाहिँ अब लेफ्ट साइडमै लान चाहनुहुन्छ भने यहाँ अब टेक्स्ट बार बिहेभियर भन्ने छ, यहाँ चाहिँ गएर चाहिँ तपाईहरुले लेफ्टमा लान सक्नुहुन्छ। तर म चाहिँ अब सेन्टरमै राख्छु, किनभने अब यो विन्डोज 11 चलाउनुको मजा छुट्टै छ। अनि अब हेर्ने हो भने स्मुथ कतिको स्मुथ छ जस्तो लाग्छ भने चाहिँ अहिले नि तपाईहरुले चाहिँ अब लो एन्ड पिसी हो भने चाहिँ तपाईहरुले चाहिँ विन्डोज 10 नै चलाउनु होला हैन।
नत्र विन्डोज 8.1 चलाउँदा नि हुन्छ। अब त्यो यो 8.1लाई चाहिँ तपाईहरुले 2023 सम्म चाहिँ अब सेक्युरिटी अपडेटहरू आइरहन्छ। अनि अब 2025 सम्मको लागि चाहिँ विन्डोज 10 मा चाहिँ अब त्यसमा पनि सेक्युरिटी अपडेटहरू आउँछ भनेर छ। अनि अब विन्डोज 7 चलाइरहनु भएको छ भने पनि अब विन्डोज 7 पनि एउटा राम्रो चाहिँ ओएस हो है। तर अब त्यसमा चाहिँ अब सेक्युरिटीहरू अब चाहिँ माइक्रोसफ्टले अब दिन बन्द गरिसकेको छ 2020मै। अनि माइक्रोसफ्टले जब विन्डोज XP lunch गर्यो निकै नै चल्यो त्यो पनि। अनि त्यसपछि विन्डोज भिस्टा लन्च गर्यो, त्यो खासै त्यति चलेन। अनि विन्डोज 7 लन्च गर्यो र अहिलेसम्मकै one of the best Windows होला त्यो विन्डोज 7 चाहिँ। अनि त्यसपछि विन्डोज 8 आयो, जुन मार्केटमा त्यति अब तहल्का मचाएन, अब त्यो चाहिँ अब त्यति चलेन। अनि त्यसपछि विन्डोज 8.1 त्यसैलाई चाहिँ अलिकति अपग्रेड गरेर ल्यायो, त्यो पनि राम्रो छ। तपाईहरुको चाहिँ अब लो एन्ड पिसी हो भने चाहिँ अब विन्डोज 7 कि विन्डोज 8.1 इन्स्टल गर्नु होला। अनि विन्डोज 10 लन्च गर्यो माइक्रोसफ्टले, जुन अहिले चलिरहेको छ र निकै राम्रो छ त्यो पनि। र मैले कोर टु डुओमा पनि अब विन्डोज 10 चलाइरहेको छु है, त्यसमा पनि हल्का फुल्का अब भिडियो एडिटिङ गरिरहेको छु फिल्महरूबाट। र अब तपाईहरुले अब विन्डोज 11 चलाउन चाहनुहुन्छ भने चाहिँ अब चलाउन सक्नुहुन्छ। अनि मैले विन्डोज यो 11 मा चाहिँ अब फिल्मोरा एक्स इन्स्टल गरेको थिएँ तर सपोर्ट गरेन है। 10 मा चाहिँ चलिरहेको थियो तर विन्डोज 11 मा चाहिँ चलेन। अब के प्रब्लम हो है, अब कम्प्याटिबिलिटी इस्यु हो कि के हो कुनै है। अनि त्यस्तै तपाईहरुले चाहिँ अब एडोबका अब प्रिमियर प्रो 2017, 2018 हैन, 2015 अनि लो एन्ड पिसी अब डुअल कोर प्रोसेसरहरू अथवा कोर टु डुओ प्रोसेसरहरू हो भने चाहिँ प्रिमियर प्रो CC अथवा CS6 चाहिँ अब चलाउन सक्नुहुन्छ। अनि त्यस्तै फोटोसप 2020 इन्स्टल गर्नु होला हैन, कोर टु डुओको लागि हो भने त्यो पनि राम्रो चल्छ। तर ऱ्याम चाहिँ तपाईहरुले लगभग 8 GB राख्नुपर्ने हुन्छ। अनि एउटा SSD पनि हाल्नुपर्ने हुन्छ सुपर फास्ट बनाउनको लागि। र अरू के कुरा थपिएको छ, अब अरू भनेको लगभग यति नै हो हैन। अनि अब स्मुथ कतिको फास्ट छ भनेर सोध्नुहुन्छ भने अब ठिकै छ, लगभग विन्डोज 10 कै हाराहारी हो। र अहिलेसम्म चाहिँ अब तपाईहरुले अब विन्डोज 10 नै चलाइरहनु भएको छ भने अब विन्डोज 10 नै चलाइरहनु होला, यसको ISO file माइक्रोसफ्टले लन्च नगरुन्जेल। अनि तपाईहरुको चाहिँ विन्डोज 10 बाट चाहिँ अब विन्डोज 11 चाहिँ अब अपडेट गर्न पनि सक्नुहुन्छ निःशुल्क है, त्यसमा कुनै शुल्क लाग्दैन। अनि अब के छुटेको भए चाहिँ अब हामी अर्को भिडियोमा गर्नेछौँ। अनि त्यस्तै अब जस्तो अब यहाँ कुनै कुराहरू तपाईहरुले चाहिँ अब कपी गर्नुपर्ने भयो, यहाँ देख्न सक्नुहुन्छ, यहाँ control X cut copy rename share delete यहाँ छ है अप्सनहरू, यहाँ पनि देख्न सक्नुहुन्छ। Properties copy rotate left right. अनि अब सो मोर अप्सनमा गएर चाहिँ अझ यहाँ चाहिँ यो प्रिन्ट सिन्ट गर्नुपर्ने हो कि के हो। तर धेरै कुराहरू अब माइक्रोसफ्टले चाहिँ अलिकति रिफ्रेस बटनदेखि लिएर एक दुईवटा कुराहरू चाहिँ अब हाइड गरिदिएको छ। र तपाईहरु पनि अब गेमर हो हैन, अब गेमर हो भने चाहिँ गेमरहरूको लागि चाहिँ विन्डोज 11 चाहिँ अलिकति राम्रो one of the best Windows हुनेवाला छ। अनि अब सेक्युरिटीको मामलामा पनि निकै नै राम्रो हुनेछ। र यति नै थियो साथीहरू। अब त्यस्तो तपाईहरुसँग नि अब त्यस्तो पुरानो कम्प्युटरहरू छ भने चाहिँ अब विन्डोज 11 चलाउन चाहनुहुन्छ भने चाहिँ अब यसो चलाएर हेर्नु होला हैन। फास्टै चल्यो भने अब चलाउनुहोस्, अलिकति स्लो चल्यो भने चाहिँ अब विन्डोज 10 अथवा विन्डोज 8.1 चाहिँ चलाउनु होला। हवस् त, मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद।